नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। नेपाली सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयरसित सम्बन्धित विभिन्न नयाँ जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। एक कम्पनीले ऋणपत्र अर्थात् डिबेन्चर निष्कासन मिति तय गरेको छ। त्यस सम्बन्धी सम्पूर्ण जानकारी दिनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। लक्ष्मी सनराइज बैंक लिमिटेडले साउन 14 गतेदेखि ऋणपत्र निष्कासन तथा बिक्री खुल्ला गर्ने भएको छ। बैंकले 10 वर्ष अवधिको लागि वार्षिक 7% ब्याज दरमा 7% लक्ष्मी सनराइज डिबेन्चर 2092 निष्कासन गर्न लागेको हो। कुरा गरौँ ऋणपत्र भनेको के हो। ऋणपत्र एक प्रकारको वित्तीय उपकरण हो जसमा लगानीकर्ताले उक्त ऋणपत्र जारी गर्ने संस्थाबाट निश्चित समय पश्चात सावा तथा ब्याज प्राप्त गर्दछन्। यस किसिमको ऋणपत्र सरकार वा कम्पनीले सम्पत्ति धितोमा नराखी लामो अवधिको लागि ऋण उठाउने वित्तीय औजार हो। यस किसिमको औजार सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले प्रयोग गर्ने गर्दछन्। विश्व बैंक, एसियाली विकास बैंक जस्ता बहुराष्ट्रिय संस्थादेखि निजी क्षेत्रका कम्पनीहरूले पनि ऋणपत्र मार्फत ठूलो परिमाणमा पुँजी सङ्कलन गर्ने गर्दछन्। यस्तो ऋणपत्र खरिदकर्ता सामान्यतया व्यक्ति, संस्था र सरकारहरू हुन्छन् भने हामी जस्तो लगानीकर्ताको लागि पनि ऋणपत्र एक प्रकारको वित्तीय औजार हो जसमा लगानी गरेपछि कम्पनीले तोकेको समयमा ब्याज र ऋणपत्र परिपक्व भएपछि सावा प्राप्त हुने गर्दछ। तुलनात्मक रूपमा ब्याजदर कम हुने र लामो अवधिको लागि हुने भएकोले व्यावसायिक संस्थाहरूले ऋणपत्र मार्फत ऋण उठाउने गर्दछन् भने लगानीकर्ताहरूको लागि पनि यस्तो ऋणपत्रमा लगानी गर्नु तुलनात्मक रूपमा कम जोखिम हुने गर्दछ। तोकिएको दर र समयमा सावा तथा ब्याज भुक्तानी गर्ने शर्तमा सङ्गठित संस्था कम्पनीले जारी गरेको धितोपत्रलाई संस्थागत ऋण भनिन्छ। नेपालमा यस प्रकारको ऋणपत्रको अङ्कित मूल्य 1000 चलेको छ भने यसरी संस्थागत ऋणपत्रको सार्वजनिक निष्कासन हुँदा लगानीकर्ताले न्यूनतम 25 किताको लागि आवेदन दिनुपर्ने हुन्छ, जसको लागि लगानीकर्तासँग 25,000 रुपियाँ भएको हुनुपर्नेछ। ऋणपत्र जारी गर्ने कम्पनीले सामान्यतया वार्षिक वा अर्धवार्षिक रूपमा ब्याज भुक्तानी गर्ने गर्दछन् भने कम्पनीमाथि सेयरधनीको जस्तो अधिकार ऋणपत्रको हुँदैन। ऋणपत्र धनीले साधारण सभामा भाग लिन पाइने छैन भने सञ्चालक समिति चुन्ने अधिकार पनि हुँदैन। कम्पनीको व्यवस्थापन र सञ्चालनमा ऋणधनीको प्रभाव हुँदैन। यस किसिमको संस्थागत ऋणपत्र दोस्रो बजारमा पनि कारोबार हुने गर्दछ। दोस्रो बजारको मूल्य माग र आपूर्तिले निर्णय गर्ने भएकोले ऋणपत्रको अङ्कित मूल्यभन्दा तल या माथि मूल्य कायम हुन सक्छ। यसरी सरकारी ऋणपत्रमा ट्रेजरी बिल, विकास ऋणपत्र, नागरिक बचत पत्र, वैदेशिक रोजगार बचत पत्र पर्दछ। यसरी निष्कासन गरिने ऋणपत्रमा ऋणपत्र खरिद गर्ने लगानीकर्ताले कम्पनीले तोकेको अवधिमा तोकेको ब्याज दर तथा ऋणपत्रको अवधि समाप्तिपछि सावा प्राप्त गर्न सकिनेछ, जसले गर्दा ऋणपत्रमा गरिने लगानी सुरक्षित र कम जोखिम हुने गर्दछ। अब कुरा गरौँ लक्ष्मी सनराइज ब्याङ्कले आगामी साउन 14 गतेदेखि जारी गर्न लागेको ऋणपत्रको बारेमा। ब्याङ्कले प्रति ऋणपत्र 1000 अङ्कित दरको 3 अर्ब रुपियाँ बराबरको 30 लाख किता ऋणपत्र निष्कासन गर्न लागेको हो। सोमध्ये 60% अर्थात् 1 अर्ब 80 करोड रुपियाँ बराबरको 18 लाख किता ऋणपत्र व्यक्तिगत तौरबाट बाँडफाँड गरिनेछ भने बाँकी 40% अर्थात् 1 अर्ब 20 करोड रुपियाँ बराबरको 12 लाख किता सर्वसाधारणहरूमा बाँडफाँड गरिनेछ। सर्वसाधारणलाई बाँडफाँड गरिने ऋणपत्रमध्ये 5% अर्थात् 60,000 किता ऋणपत्र सामूहिक लगानी कोषको लागि छुट्याइएको छ। सो ऋणपत्रमा लगानीकर्ताले न्यूनतम 25 किताको लागि आवेदन दिनुपर्नेछ, जसको लागि लगानीकर्ताको बैंक खातामा न्यूनतम 25,000 रुपियाँ भएको हुनुपर्नेछ भने अधिकतममा सम्पूर्ण किताको लागि पनि आवेदन दिन पाउने व्यवस्था रहेको छ। यस लक्ष्मी सनराइज बैंक लिमिटेडले निष्कासन गरेको ऋणपत्र निष्कासन बन्द छिटोमा साउन 19 गते हुनेछ भने ढिलोमा साउन 28 गते हुनेछ। ब्याङ्कको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा माछापुच्छ्रे क्यापिटल लिमिटेड रहेको छ। लगानीकर्ताले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त सिआसबा सेवामा सहभागी बैंक तथा वित्तीय संस्थाहरू र तिनको तोकिएको शाखा कार्यालयहरूबाट तथा सिडिएस एन्ड क्लियरिङ लिमिटेडबाट निर्माण गरिएको सफ्टवेयर मेरो सेयर अनलाइन प्रयोग गरी पनि सिआसबा प्रणाली मार्फत आवेदन दिन सक्नुहुनेछ। ऋणपत्र निष्कासनको लागि गराएको रेटिङमा केयर रेटिङ नेपालले ब्याङ्कलाई केयर एनपी BBB+ issuer rating प्रदान गरेको छ। यसले समयमा वित्तीय दायित्व पूरा गर्ने सम्बन्धमा मध्यम सुरक्षित रहेको सङ्केत गर्दछ। यस ऋणपत्रमा आर्जित ब्याज रकम प्रत्येक आर्थिक वर्षको प्रथम अर्धवार्षिक र दोस्रो अर्धवार्षिक समाप्त भए पश्चात कर कट्टा गरी सेयरधनीको खातामा भुक्तानी गर्नेछ भने यस ऋणपत्रको समाप्ति 2092 को साउन महिनामा हुनेछ। भनेको अर्थ आगामी 10 वर्षपछि यस डिबेन्चर म्याच्योर हुनेछ।
त्यसभन्दा पहिला हरेक 6 महिनामा बैंकले घोषणा गरेको 7% वार्षिक ब्याजदर हरेक 6 महिनामा प्राप्त गर्न सक्नुहुनेछ। यस किसिमको डिबेन्चर अर्थात् ऋणपत्रमा लगानीकर्ताले लामो समयको लागि निश्चित ब्याजदरमा लगानी गर्न सक्नुहुनेछ भने सेयर बजारभन्दा कम जोखिम हुने भएकोले दीर्घकालीन लगानीको लागि अहिलेको बैंकको ब्याजदरभन्दा राम्रो मान्न सकिन्छ। त्यसकारण अहिलेको समयमा तपाईँसित यदि लामो समयको लागि राख्न मिल्ने रकम छ भने बैंकमा भन्दा डिबेन्चरमा बढी ब्याजदर पाइने र यदि तपाईँलाई बिचमा आवश्यक परेमा डिबेन्चर दोस्रो बजारमा कारोबार गरी बिक्री समेत गर्न मिल्ने भएकोले लगानीको लागि उपयुक्त पनि हुन सक्छ। यस्तै अब केही दिनमै बेनी हाइड्रो पावर प्रोजेक्ट लिमिटेडले दोस्रो चरणमा सर्वसाधारण लगानीकर्ताको लागि आइपिओ निष्कासन तय गर्न लागेको छ। त्यस सम्बन्धी थप जानकारी प्राप्त भएको खण्डमा अर्को भिडियो मार्फत जानकारी दिनेछु। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।